मानिस बनी संसार किन फर्किजान्छौ? हठी र बाघी मानिस बनी संसार किन फर्किजान्छौ? दुई दिनको सुखलाई रोजेर तिमी युगानुयुगसम्म किन रुन्छौ? दुई दिनको सुखलाई रोजेर तिमी युगानुयुगसम्म किन रुन्छौ? जाग उठ निन्द्राबाट, जागृतिको बेला आएको छ। रात धेरै नै बितिसक्यो, अब दिन आउनै लागेको छ। रात धेरै नै बितिसक्यो, अब दिन आउनै लागेको छ। जाग उठ निन्द्राबाट। प्रतिफल आफैले आफैलाई जाँच्दै पश्चातापी हामी बनिँदै जाउँ। प्रतिफल आफैले आफैलाई जाँच्दै पश्चातापी हामी बनिँदै जाउँ। नजिक छ अब न्यायको घडी, निर्दोष र निष्कलङ्क बनिँदै जाउँ। नजिक छ अब न्यायको घडी, निर्दोष र निष्कलङ्क बनिँदै जाउँ। जाग उठ निन्द्राबाट, जागृतिको बेला आएको छ। रात धेरै नै बितिसक्यो, अब दिन आउनै लागेको छ। रात धेरै नै बितिसक्यो, अब दिन आउनै लागेको छ। जाग उठ निन्द्राबाट।
छिटो गर भने जानु लाग्छ भन्छ।
ठुलो 262 नम्बर।
गीत लास्ट दुईलाई बोलाउने गीत गाउने रेडी भयो।
ब्यानर मिलाएर आउनु।
ब्यानर त त्यो फालेको त हावाले फेरि फालिदिइहाल्छ, त्यो भएर मैले
आउनु, म यहाँ जान्छु।
त्यही हो कि यस्तो पछाडि पाएको पर्छ नि। लाउ ल अङ्कल, एकछिन है, एकछिन एकछिन लाउ ल है। उसो छ। Why like this? यस्तो पनि लगेका ल यो।
389 नम्बर, ठुलो चेनबाट 389 नम्बर।
हे यरूशलेमकी छोरी, हे सियोनकी छोरी, रमाहट गर, उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रा राजा आइरहेछन्, तयार तिमी बस, तयार तिमी बस। हे यरूशलेमकी छोरी, तिमी एउटी चोखी कन्या, ख्रीष्टका निम्ति उपहार हौ। तिमी एउटी चोखी कन्या, ख्रीष्टका निम्ति उपहार हौ। उद्धारको वस्त्र पहिरेकी राजकुमारी तिमी महिमित हौ। सुनले जडित पोसाकमा राजाको महलमा ल्याइनेछौ। सुनले जडित पोसाकमा राजाको महलमा ल्याइनेछौ। यसकारण तयार बस, हे यरूशलेमकी छोरी, हे सियोनकी छोरी, रमाहट गर, उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रा राजा आइरहेछन्, तयार तिमी बस, तयार तिमी बस। हे यरूशलेमकी छोरी, खर्चो भरिएका पोसाकमा पुर्याइनेछौ राजा कहाँ। खर्चो भरिएका पोसाकमा पुर्याइनेछौ राजा कहाँ। पछ्याउने कुमारी सहेलीहरू ल्याइनेछ तिमी कहाँ। हर्ष आनन्द तिमीहरू राजमहलमा गर्नेछन् प्रवेश। हर्ष आनन्द तिमीहरू राजमहलमा गर्नेछन् प्रवेश। यो आशामा तयार बस, हे यरूशलेमकी छोरी, हे सियोनकी छोरी, रमाहट गर, उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रा राजा आइरहेछन्, तयार तिमी बस, तयार तिमी बस। यरूशलेमकी छोरी, संसारलाई प्रेम नगर, न कि संसारका थोकहरूलाई। संसारलाई प्रेम नगर, न कि संसारका थोकहरूलाई। ख्रीष्टसँग बिउतिएका छौँ भने माथिका कुरामा प्रीति राख। यात्री जन हामी हौँ, स्वदेश हाम्रो यो होइन। यात्री बिरानो जन हामी हौँ, स्वदेश हाम्रो यो होइन। फर्किजान तयार बस यरूशलेमकी छोरी, हे सियोनकी छोरी, रमाहट गर उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रा राजा आइरहेछन्, तयार तिमी बस, तयार तिमी बस, यरूशलेमकी छोरी। ख्रीष्टको अगुवाईले संसारका दुष्टहरूका मुटु काम्नेछन्। ख्रीष्टको अगुवाईले संसारका दुष्टहरूका मुटु काम्नेछन्। हरेक आँखाले देख्छन् उनलाई, छाती पिट्दै रुनेछन् सबै। अविश्वासीले सत्यलाई देख्नेछन्, पल्टा प्रभुले लिनेछन्। अविश्वासीले सत्यलाई देख्नेछन्, पल्टा प्रभुले लिनेछन्। प्रचार गरी तयार बस यरूशलेमकी छोरी, हे सियोनकी छोरी, रमाहट गर उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रा राजा आइरहेछन्, तयार तिमी बस, तयार तिमी बस, यरूशलेमकी छोरी।
प्रकाश भाइ कता? यहाँ अगाडि मिलाउन आउनु पर्यो साउन्ड सिस्टम।
अब हामी प्रार्थना गर्छौँ।
ल हामी अब प्रार्थना गर्छौँ। हाम्रा अति नै महान प्रेमीकारी प्रभु यीशु, धन्यवाद छ। फेरि पनि तपाईँको चरणमा यो विषय लिँदै झुक्दाउँदछु। प्रभु धन्यवाद छ। अब चाहिँ यो जति पनि चाहिँ पञ्चायती यो बिहाको सेवकामा तपाईँले सहायता ल्याउनु भयो, यो जति पनि मङ्गनी सेवामा पनि तपाईँले सहायता गर्नुभयो। अब हामी चाहिँ वचन सुन्न जानेछौँ। जति पनि दुई दम्पतिको चाहिँ विषयमा अनि के के चाहिँ कस्तो कस्तो कुन कुन चाहिँ वचनको खाँचो छ तपाईँले देखाउने काम गर्नुहोस्, सुनाउने काम गर्नुहोस् भन्ने प्रार्थना छ। तपाईँको दासद्वारा तपाईँ बोल्ने काम गर्नुहोस्। तपाईँको दासले चाहिँ पञ्चायती रहस्य भेदहरू खोल्नुको लागि पनि तपाईँले आत्माबाट अगुवाई गर्नुहोस्, देखाउनुहोस् भन्ने प्रार्थना छ। धन्यवाद छ। कति चाहिँ पञ्चायत यो अन्धकारको शक्तिले त यसरी चाहिँ पञ्चायत अनि खल्लोपना ल्याउन चाहन्छन्, अलस्य ल्याउन चाहन्छन्, योबाट पनि तपाईँले जोगाउनुहोस्, बचाउनुहोस् भन्ने प्रार्थना छ। धन्यवाद छ। तपाईँ मत्ती 18:20 पद अनुसार तपाईँ हाम्रो बिचमा भएर तपाईँले चाहिँ बात गर्ने काम गर्नुहोस्, आफ्नो दाससँग बात गर्ने काम गर्नुहोस् भन्ने प्रार्थना गर्दै धन्यवाद छ। बिन्ती पुकार प्रभु यीशु मसीहको पवित्र चरण चढाएको छ। स्वर्गीय पिता सुनि ग्रहण गर्नु। आमेन।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल।
परिपालन गर्नले जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल।
सर्वप्रथम हाम्रा भाइ भुवन बहिनी प्रमिलाको यस पवित्र विवाहमा जतिजना तपाईँहरू निमन्त्रणालाई स्वीकार गरिकन यस ठाउँमा उपस्थित हुनुभएको छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह छ। अनि जतिजना आफन्त इष्टमित्रहरू तपाईँहरू आउनुभएको छ, तपाईँलाई ख्रीष्ट अभिवादन साथै नमस्कार छ। अब हामी थोरै समय परमेश्वरको वचन बाइबलबाट यो विवाहको सम्बन्धमा हामी केही परमेश्वरको सन्देशलाई हामी सुन्नेछौँ। यो विवाह मान्छेले संसारमा जन्मेपछि गर्नुपर्छ, तर यो विवाह चाहिँ मान्छेले बनाएको रीति होइन, मान्छेले बनाएको नियम होइन है। यो विवाह चाहिँ परमेश्वरले बनाउनु भएको नियम हो, परमेश्वरले बनाउनु भएको है योजना पनि हो। त्यस कारणले गर्दाखेरि अब हामी यो विवाहको लगाउमा केही वचन हामी पढ्नेछौँ। आउनुहोस् त, उत्पत्तिको किताब 2 अध्यायको कृपया पढिदिनुहोस्, 18 पदलाई माइकमा कृपया पढिदिनुहोस् अर्को स्वरमा।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो,
परम प्रभु परमेश्वरले भन्नुभयो,
आदम एक्लो रहनु असल होइन,
आदम एक्लो रहनु असल होइन, किनकि तिनका निम्ति
किनकि तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु।
हामी अर्को पद पनि पढौँ। हिब्रूको किताब 13 अध्यायमा आउनुहोस्। हिब्रूको पुस्तक 13 अध्यायमा आउनुहोस् त। 13 अध्यायको 4 पदलाई पनि कृपया पढिदिनुहोस्।
विवाह सबैको बीचमा
विवाह सबैको बीचमा आदरको योग्य मानियोस्, ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू
आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र पुरुषगामीहरूलाई
पुरुषगामी अथवा परस्त्रीगामीहरूलाई
परमेश्वरले न्याय गर्नुहुनेछ।
परमेश्वरले न्याय गर्नुहुनेछ। अझै अर्को पद पढ्नेछौँ। हितोपदेशको किताबमा आउनुहोस्। हितोपदेशको किताब कृपया आउनुहोस् त, 24 अध्याय 27 पदलाई नि पढिदिनुहोस्। हितोपदेश 24 अध्याय 27 पद।
बाहिर आफ्नो कामको बन्दोबस्त गर
बाहिर आफ्नो कामको बन्दोबस्त गर,
र खेतबारीमा त्यो काम आफ्नै लागि तयार पार,
खेतबारीमा त्यो काम आफ्नै लागि तयार पार,
अनि त्यसपछि आफ्नो घर बनाऊ।
त्यसपछि आफ्नो घर बनाऊ। हामी छोटो प्रार्थना गर्नेछौँ सहायताको लागि। जिउँदो परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह दया कृपा भयो हाम्रा भाइ भुवन बहिनी प्रमिलालाई मण्डलीको प्रार्थनाको उत्तरमा, परिवारले गरेको प्रार्थनाको प्रत्युत्तरमा, अनि यहाँ फेरि पनि यो दिन देख्ने यो समय तपाईँ प्रभुले दिनुभयो, अनि यो जोडीको प्रबन्ध पनि तपाईँले गरिदिनु भयो। हामी सबै कुराको लागि तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। अब अगाडि नै मगनी चिना परिचयको सेवामा तपाईँले सहायता गर्नुभयो। अब हामी प्रभुजी पवित्र विवाहको लगाउमा तीनवटा पदहरूलाई हामीले पढेर गएका छौँ। यसबाट तपाईँ प्रभुबाटको सन्देश, सल्लाह, सुझाव यो नव दाम्पत्य जोडीको निम्ति अनि भविष्यमा विवाह गर्नेहरूका निम्ति अनि अगाडि नै विवाह भइसकेका जोडीहरूको निम्ति तपाईँ प्रभुको सन्देश, सल्लाह, सुझाव जे छ तपाईँ आफ्नो वचनको द्वारा हामी हरेक प्रत्येकसँग तपाईँ बात गर्नुहोस्, बोल्नुहोस्, यही बिन्ती प्रार्थना गर्दछौँ। प्रभुजी, अब जति भजन गीत हामीले गाइसकेका छौँ यसबाट तपाईँको महिमा भएको हुन्। अब थोरै समय यो वचनको सेवामा आशिष चाहँदै अन्धकारको शक्तिलाई सामर्थ्य प्रभु येशू ख्रीष्टको नाममा बाँध्दै सेवा सुरुदेखि यहाँसम्म हामीलाई सहायता गर्नुभएको छ।
अझै बाँकी रहल सेवामा तपाईँको सहायता, तपाईँको आशिष चाहँदै छोटो बिन्ती धन्यवादलाई प्रभु यीशुको नाममा राख्छौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्, आमेन। हामीले अहिले भर्खर एउटा भजन हामीले गायौँ, बाइबलमाथि हामीले उठाइकन संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल भनिकन है। आज यो बाइबल संसारमा सर्वश्रेष्ठ किताब भनिकन हामीले किन गीत गायौँ, गीत गाउनुको रहस्य चाहिँ के छ, यो कुरा आज हामी हरेकले जान्नु के छ, जरुरी छ। यो परमेश्वरको वचन बाइबल यस्तो किताब हो है। यो किताबले चाहिँ मान्छे जातिको सृष्टि कसरी भयो त्यो कुराको विषयमा बाइबलमा छर्लङ्गै बताइदिएको छ। अनि परमेश्वरले बनाएको मान्छे जाति कसरी पतन भयो त्यो कुराको विषयमा पनि बाइबलमा स्पष्ट लेखिदिएको छ। अनि पतन भएका मान्छे जातिलाई उत्थान गर्नको लागि, बचाउनको लागि परमेश्वरले कस्तो किसिमको विधि उहाँले अपनाउनु भयो, उहाँले कस्तो किसिमको प्रक्रियाहरू उहाँले अपनाउनु भयो, त्यो कुराको विषयमा बाइबलमा छर्लङ्ग बताइदिएको छ। मान्छेको सृष्टि, मान्छे जातिको पतन अनि मान्छे जातिको उत्थानको विषयमा चाहिँ बाइबलमा के गरेको छ, स्पष्टसँग लेखिदिएको छ। अनि यो बाइबल यस्तो किताब हो, यो किताबले है भूतकालमा संसार कस्तो थियो, भविष्यमा संसार कसरी गुज्रिरहेको छ, भविष्यमा संसार कहाँ गएर टुङ्गिन्छ, यो विषयमा बाइबलमा सफासँग लेखिदिएको छ। यस्तो किताब यो बाइबल। त्यसकारण त बाइबलमा हामी देख्छौँ एकजना व्यक्तिलाई परमेश्वरले भन्नुभयो, त्यो व्यक्तिको नाम चाहिँ यूहन्ना भन्ने व्यक्ति, जो चाहिँ प्रभु येशू ख्रीष्टका सबैभन्दा प्रिय चेला पनि थिए। अनि त्यो चेलालाई प्रकाशित वाक्य लेख्ने बेलामा परमेश्वरले भन्नुभयो, यूहन्ना तिमीले देखेको कुरा है, अनि भइरहेका कुराहरू अनि यी पछि हुन आउने कुराको विषयमा के गर, एउटा पुस्तकमा लेख भन्नुभयो भने चाहिँ यो बाइबल यस्तो किताब हो, यसले भूतकालको कुरा पनि, वर्तमानको कुरा पनि, भविष्यको कुरा पनि के गरिदिएको छ, सफासँग बाइबलमा यो कुरा लेखिदिएको छ। आउनुहोस् त तपाईँहरूले यो पदलाई हामी पढौँ। आज हामीले बाइबल संसारमा सर्वश्रेष्ठ किताब भनिकन हामीले त्यसै हामीले गीत भजन हामीले गाएको होइन। हेर्नुहोस्, आउनुहोस् यहाँनिर प्रकाशको किताब हेर्नुहोस्, यहाँनिर लेखिएको छ प्रकाशको पुस्तक, कृपया आउनुहोस् त एक अध्याय, प्रकाश एक अध्यायको 19 पदलाई कृपया पढिदिनुहोस्। प्रकाश 1:19।
तिमीले देखेका कुराहरू,
तिमीले देखेका कुराहरू, भइरहेका कुराहरू
भइरहेका कुराहरू र यिनका पछि हुने कुराहरू
र यिनका पछि हुने कुराहरू लेख।
लेख।
हेर्नुहोस् त, तिमीले देखेका कुराहरू, यो भूतकालको कुरा, यो बितिसकेको कुरा भयो। अनि यहाँनिर भनेको छ भइरहेका कुराहरू वर्तमान कालको कुरा भयो, अनि यिनका पछि हुन आउने कुरा के गर, लेख, भविष्यको कुरा भयो। हेर्नुहोस् त, बाइबल भूत वर्तमान भविष्यलाई है उदाङ्गो बनाएर लेखिएको शास्त्र चाहिँ बाइबल हो है। तर संसारमा जति पनि शास्त्रहरू हामी पाउँछौँ ती शास्त्रहरूले भूतकालको विषयमा लेखेको हामी पाउँदैनौँ, भविष्यको विषयमा लेखेको पनि हामी पाउँदैनौँ, केवल वर्तमानको घटनाहरूको विषय मात्रै है संसारको अरू शास्त्रहरूमा चाहिँ लेखेको हामी पाउँछौँ। तर बाइबल यस्तो किताब हो, यसले भूत वर्तमान भविष्यलाई के गरेको छ, उदाङ्गो बनाइदिएको छ। त्यस कारणले गर्दा एकचोटि परमेश्वरले है एउटा कुराको प्रमाण चाहिँ संसारका ईश्वरहरूसँग परमेश्वरले माग्नु भयो क्या। अनि ती ईश्वरहरूलाई परमेश्वरले के भनेर प्रमाण माग्नु भयो भने, के तिमीहरू साँच्चैको ईश्वर हो भने नि मलाई एउटा कुराको प्रमाण देऊ भन्नुभयो। अनि परमेश्वरले के प्रमाण माग्नुभयो है, भूतकालमा के भएको थियो अनि भविष्यमा के हुन्छ त्यो कुराको प्रमाण ल्याऊ भन्नुभयो। तर ती ईश्वर भनाउँदा व्यक्तिहरूले त्यसको प्रमाण दिन सकेन हुन्छ है। अनि अन्तिममा परमेश्वरले के भन्नुभयो भने है, अब है अन्तिममा परमेश्वरले अब यहाँ के भन्नुभयो त, त्यो कुराको प्रमाण दिन नसकेपछि यो कुरा आउनुहोस् त यशायाहको किताबमा लेखेको छ, आउनुहोस् जे त त्यहाँनिर ईश्वर भनाउँदा व्यक्तिहरूलाई परमेश्वरले बोलाएर प्रमाण माग्नुभयो, तर त्यो प्रमाण चाहिँ के थियो त, के कुराको प्रमाण दियो भन्नुभयो। हेर्नुहोस् यशायाहको किताब 41 अध्यायमा आउनुहोस्, 41 अध्याय यशायाह तपाईँले पढिदिनुहोस्। 21, 22 पदलाई। भन्नुहुन्छ, मन लगाएर
तिनको अन्त के रहेछ सो जान्न सकौँ, अथवा हामीलाई हुन आउने कुराहरू बताऊ।
के रहेछ सो जान्न सकौँ, हामीलाई हुन आउने कुराहरू बताऊ। अब 23, 24 पनि पढिदिनुहोस्।
त्यसपछि कुराहरू बताऊ र तिमीहरू ईश्वर रहेछौ भने हामीले जान्न सकौँ
बताऊ, तिमीहरू ईश्वर रहेछौ भने हामी जान्न सकौँ।
र असल गर कि त खराब गर र हामी छक्क पर्नेछौँ र त्यो एकसाथ देख्नेछौँ।
असल गर कि त खराब गर, छक्क पर्नेछौ, त्यो एक साथ देख्नेछौ। अनि हेर,
हेर, तिमीहरू शून्यभन्दा कम छौ
शून्य भन्दा पनि तिमीहरू कम छौ,
र तिमीहरूको काम केही पनि होइन, अनि जसले तिमीहरूलाई चुन्छ त्यो घृणित हो।
तिमीहरूको काम केही पनि होइन, जसले तिमीहरूलाई चुन्छ। हेर्नुहोस् है त, है परमेश्वरले संसारका ईश्वर बनाउँदा व्यक्तिहरूलाई उहाँले प्रमाण माग्नुभयो। के कुराको प्रमाण माग्नुभयो? यहाँनिर हुन्छ, तिनीहरूले सो कुरा ल्याउन् जो हुन आउनेछ, भविष्यको कुराको विषयमा है त्यहाँनिर प्रमाण माग्नुभयो। अनि त्यसपछि तल गएर भनेको छ, तिनीहरूले पहिलेका कुराहरू के के हुन् सो पनि बताउन् है। भूतकालमा के के भयो त्यो कुरा पनि के गर्नु, बताउनु भन्ने है। ती ईश्वर बनाउँदा व्यक्तिहरूले न त भूतकालको विषयमा हैन, भूतकालको घटनाहरू उनीहरूले बताउन सके, न त भविष्यमा हुने घटनाहरूको विषयमा उनीहरूले बताउन सके। त्यसको कुनै पनि प्रमाण त्यहाँनिर ल्याउन सकेन। अनि अन्तिममा परमेश्वरले के भन्नुभयो भने, हेर तिमीहरू शून्य भन्दा पनि के छौ, कम छौ। अनि जसले तिमीहरूलाई चुन्छ तिनीहरू चाहिँ के हो, घृणित हो भन्छ। यस कारणले गर्दाखेरि आज यो परमेश्वरको वचन बाइबल यस्तो किताब हो, यसले भूत वर्तमान भविष्यलाई के गरिदिएको छ, उदङ्ग बनाएर लेखिएको शास्त्र चाहिँ बाइबल हो है। भूतकालमा संसार कसरी सुरु भयो है, भविष्यमा यो संसार कसरी गुज्रिरहेको छ, भविष्यमा यो संसार कहाँ गएर टुङ्गिन्छ, यो कुराको विषयमा बाइबलमा सफासँग बताइदिएको छ। यस्तो शास्त्र यो बाइबल चाहिँ है। त्यस कारणले गर्दाखेरि हामीले संसारमा सर्वश्रेष्ठ पुस्तक भनिकन त्यत्तिकै हामीले बाइबल उचालेर गीत गाएको होइन, हेर्नुहोस्। यस कारणले गर्दा अब यो शास्त्र, यो बाइबलबाट अब हामी केही परमेश्वरको वचन हामी हेर्नेछौँ। आउनुहोस् त है, उत्पत्तिको किताब 2 अध्यायको 18 पदलाई कृपया फेरि पढिदिनुहोस्।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो,
परमप्रभु परमेश्वरले भन्नुभयो,
आदम एक्लो रहनु असल होइन,
आदम तिमी एक्लो रहनु असल छैन,
तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु।
तिनको निम्ति म तिनीसँग मेल खाने के गर्नेछु, सहयोगी बनाउनेछु है। अब संसारमा मान्छेको जीवनको महत्त्वपूर्ण समय भनेको तीनवटा समय हो है। पहिलो समय मान्छेको जन्मदा दिनको समय हो, महत्त्वपूर्ण समय चाहिँ। दोस्रो समय चाहिँ विवाहको समय हो, अनि तेस्रो समय चाहिँ मृत्युको दिनको समय हो। क्या मान्छेको जिन्दगीको महत्त्वपूर्ण समय यो तीनवटा समय छ है। अनि यो तीनवटा समयमा है मान्छेले के पाउँछ, आदर पनि पाउँछ है। तर जन्मेको दिन र मृत्युको दिनको आदर चाहिँ हामीले कसैले देख्न सक्दैनौँ। तर विवाहको दिनको आदर भनेको हामी आफैले के गर्न सक्छौँ, देख्न सक्छौँ, आफैले अनुभव गर्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि भविष्यमा हाम्रा विवाह गर्ने जवान भाइ बहिनीहरूले आज हाम्रो भाइ भुवन र बहिनी प्रमिलाले जस्तै है आज एउटा पवित्र विवाह, आदरणीय विवाह मैले गर्छु भविष्यमा भनेर एउटा निर्णय तपाईँहरूले लिनुपर्छ। हेर्नुहोस् है, मान्छेले जिन्दगीमा पाउने आदर तीनवटा आदर छ है, जन्मेको दिन, विवाहको दिन अनि मृत्युको दिन। तर जन्मेको दिनको आदर हामी देख्न सक्दैनौँ है, मृत्युको दिनको आदर पनि हामी देख्न सक्दैनौँ।
तर विवाहको दिनको आदर आफैले देख्न सक्छौँ, आफैले अनुभव पनि गर्न सक्छौँ। त्यस कारणले गर्दा यो आदरको दिनलाई है आज भविष्यमा विवाह हुने हाम्रो भाइ बहिनीले के गर्नु हुँदैन, गुमाउनु हुँदैन। आज कतिजना हामी देख्छौँ हाम्रो भाइ बहिनीहरूले आफू खुसी विवाह गर्दछ है, अनि आफू खुसी विवाह गरिसकेपछि है अनि अरूले गरेको पवित्र विवाहलाई देख्दाखेरि उनीहरूको मनमा चाहिँ के हुन्छ है, एउटा तितो अनुभव हुन्छ। एकजना भाइले गवाई दिँदाखेरि भन्नुभएको थियो है, उहाँले आफू खुसी विवाह गर्यो अनि विवाह गरिसकेपछि अरूको पवित्र विवाहमा जाँदाखेरि त्यो कुराले जहिले पनि उसलाई के गर्छ अरे, विवेकले दोस्याइरहन्छ अरे क्या, घोचिरहन्छ है। हे भाइ, हे बहिनी, तिमीले यो आदरले के गर्यो, गुमायो है। त्यस कारण त्यो भाइले गवाई दिँदाखेरि भन्नुभएको थियो, हामीले हतारमा जब निर्णय गर्यो भने फुर्सदमा हामी पछुताएर बस्नुपर्छ भन्नुहुन्थ्यो क्या। तपाईँले हतारमा निर्णय गरेर जब आफू खुसी विवाह गर्नुभयो भने नि फुर्सदमा तपाईँ पछुताउँदै बस्नुपर्ने हुन्छ, आफैलाई धिकार्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि यो आदरको दिनलाई है भविष्यमा विवाह हुने हाम्रो भाइ बहिनीले के गर्नु हुँदैन, गुमाउनु हुँदैन है। यस कारणले गर्दाखेरि अब तपाईँहरू मैले यहाँनिर हामी देख्छौँ, अब मान्छे संसारमा जन्मेपछि मान्छेले विवाह गर्नुपर्छ भन्ने कुरा त्यसकारण बाइबलमा सबैभन्दा सुरुको मान्छे जसको नाम आदम थियो, अनि आदमलाई परमेश्वरले भन्नुभयो, आदम तिमी एक्लो रहनु के छैन, असल छैन। अब तिम्रो निम्ति तिमीसँग मेल खाने म एउटा के गर्छु, सहयोगी बनाउने छु भनेर परमेश्वरले भन्नुभयो है। त्यस कारणले गर्दाखेरि आज हामी देख्छौँ यो विवाह है परमेश्वरले बनाउनु भएको है नियम हो, परमेश्वरले नै बनाएको के हो, योजना हो। यो कुनै पनि मान्छेले बनाएको योजना होइन, मान्छेले बनाएको नियम होइन यो। त्यस कारणले गर्दाखेरि अब विवाह गर्ने भाइ बहिनीले पनि परमेश्वरको वचनको आधारमा भएर, परमेश्वरको इच्छामा भएर के गर्नुपर्छ, विवाह चाहिँ गर्नुपर्छ है। अनि संसारमा आज धेरै प्रकारको विवाहहरू मान्छेले गर्ने गर्छन्, तर यो विवाह चाहिँ है कुनै पनि सम्झौताको विवाह होइन। विवाह चाहिँ के हो, सम्बन्ध हो भन्छ। संसारमा धेरैजना मान्छेले सम्झौतामा विवाह गरिरहेको हुन्छ। यहाँदेखि विवाह गरेर जाउँ, त्यसपछि त्यो ठाउँमा हामी पुगिसकेपछि के गरौँ है, डिभोर्स गरौँ, छोडपत्र गरौँ, फेरि हामी के गरौँ, आफ्नो आफ्नो तरिकाले हामी जिउँ बाँचौँ भनेर संसारमा धेरैजना मान्छेले विवाह चाहिँ सम्झौतामा गरिरहेको छ। तर विवाह सम्झौता होइन, विवाह चाहिँ सम्बन्ध हो। अनि यो सम्बन्धलाई चाहिँ बाइबलले भन्छ मृत्युले बाहेक अरू कुनै कुराले के नगरोस् अरे, अलग नपारोस् भन्छ। हेर्नुहोस् है, अहिले संसारमा विवाह यति हल्का भइसकेको छ है, विवाह चाहिँ यी दिनमा संसारमा एउटा विकृति बन्दै गइरहेको छ है। यस कारणले गर्दा विवाह यो सम्झौता होइन, विवाह चाहिँ सम्बन्ध हो। यो सम्बन्धलाई चाहिँ बाइबलले भन्छ मृत्युले बाहेक अरू कुनै पनि कुराले के नगरोस्, अलग नपारोस् भनेर बाइबलले यो कुरा लेखिदिएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँनिर हामी देख्छौँ है, आदमलाई परमेश्वरले भन्नुभयो तिमी एक्लो रहनु के छैन, असल छैन, तिम्रो लागि म के गर्छु, एउटा सहयोगी बनाउनेछु। यस कारणले गर्दा हाम्रो भाइ भुवनको बहिनी प्रमिला चाहिँ को हुनुहुन्छ, सहयोगी हुनुहुन्छ है। तर अब भाइ है भुवन चाहिँ अब है यहाँनिर बहिनीलाई लिनको लागि है विवाह गरेर यहाँदेखि लिएर जानको निम्ति अब यहाँ आउनु भएको छ। अब विवाह गर्ने भाइ चाहिँ कस्तो हुनुपर्छ है, बाइबलमा आदम चाहिँ कस्तो खालको थियो है, त्यसपछि मात्र परमेश्वरले सहयोगी मानिसलाई सुरुको मान्छे जसको नाम आदम थियो उसलाई चाहिँ जमिनको माटोबाट रच्नुभयो।
अनि तिनको नाकका प्वालहरूमा
तिनको नाकको प्वालहरूमा जीवनको श्वास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने।
जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने।
हुन्छ नि त। सबभन्दा पहिलो कुरा है, जिउने व्यक्ति है भाइ हुनुपर्छ है। अनि त्यसपछि दोस्रो कुरा 8 पदमा पढिदिनुहोस् त, हुन्छ है त।
अनि परमप्रभु परमेश्वरले
अनि परमप्रभु परमेश्वरले
पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनुभयो
पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनु भयो,
र त्यहाँ आफूले रच्नु भएको मानिसलाई राख्नुभयो।
रच्नु भएको मानिसलाई राख्नुभयो, हुन्छ त। जिउने ठाउँ परमेश्वरले आदमलाई के गर्नुभयो? तयार पारिदिनु भयो। पहिला जिउने व्यक्ति परमेश्वरले बनाउनु भयो, त्यसपछि जिउने ठाउँ परमेश्वरले के गर्नुभयो? आदमको लागि तयार पारिदिनु भयो, हुन्छ है। अनि त्यसपछि तल गएर तपाईँले 15 पदलाई पढिदिनुहोस्।
अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो, तिनलाई अदनको बगैँचा त्यसलाई खनजोत गर्न र त्यसको रेखदेख गर्नका निम्ति
15 पद, परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो अदनको बगैँचामा, त्यसलाई खनजोत गर्न र त्यसको रेखदेख गर्नको निम्ति राख्नुभयो है। जिउने साधन पनि परमेश्वरले के गर्नुभयो? आदमको लागि परमेश्वरले तयार पारिदिनु भयो, हुन्छ है। जिउने व्यक्ति, जिउने ठाउँ, जिउने साधन चाहिँ परमेश्वरले के गर्नुभयो? परमेश्वरले आदमको लागि तयार पार्नुभयो। त्यसपछि मात्रै परमेश्वरले अब आदमलाई भन्नु, आदम तिमी एक्लो रहनु असल छैन है, संसारमा भएका यी सबै जीवित जीवित प्राणीहरू अब तिम्रो लागि के हुन सक्दैन? सहयोगी बन्न सक्दैन। त्यस कारणले गर्दा आदम अब तिम्रो न करङबाट चाहिँ मैले न तिम्रो हैन करङहरू मध्येबाट एउटा करङ चाहिँ म निकालिदिन्छु, अनि त्यसमा म मासु भरिदिन्छु, अनि त्यसपछि है त्यहाँबाट हव्वालाई, त्यो स्त्रीलाई परमेश्वरले बनाउनु भयो है। बाइबलमा यो कुरा हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि है यो तीनवटा कुरा चाहिँ पहिला भाइ तयार हुनुपर्ने छ विवाहको लागि, कुरा बुझ्नुभयो त है। पहिला चाहिँ पक्का जिउने मान्छे हुनुपर्छ है, अनि जिउने ठाउँ हुनुपर्छ, अनि जिउने के हुनुपर्छ? साधन पनि हुनुपर्छ। त्यस कारण त परमेश्वरले भन्नुभयो है, यहाँनिर भन्छ मानिसलाई जमिनको माटोबाट रच्नुभयो, तिनको नाकमा है नाकका प्वालहरूमा जीवनको श्वास फुकिदिनु भयो, मान्छे के बने? जिउँदो प्राणी बने। यस कारणले गर्दा भाइ सबभन्दा पहिलो कुरा जिउँदो प्राणी भएको हुनुपर्छ है। ठिक छ, तपाईँ शरीरमा आज जन्मिएर यतिको दिनसम्म तपाईँ बाँच्नुभयो, तर आत्मामा चाहिँ तपाईँ पक्का जिउँदो भएको हुनुपर्छ। बहिनी पनि आत्मामा जिउँदो भएको हुनुपर्छ, किनभने बाइबलले भन्छ है ख्रीष्ट येशू बिना चाहिँ तपाईँ र मेरो आत्मा चाहिँ के भएको हुन्छ अरे? मरेको हुन्छ भन्छ। कुरो बुझ्नु है त है। त्यस कारण अनि हाम्रो मान्छे जातिको आत्मा चाहिँ के कुराले गर्दाखेरि मरेको हुन्छ, के कुराले चाहिँ मान्छेलाई मार्दछ भन्दाखेरि नि मान्छेको आत्मा चाहिँ बाइबल भन्छ पापले गर्दाखेरि है मरेको हुन्छ भन्छ। आउनुहोस् त एफिसीको किताब 2 अध्यायमा हेर्नुहोस् है। एफिसीको पत्री 2 अध्यायमा यो कुरा हामी पाउँछौँ। एफिसीको किताब 2 अध्यायको, तिमीहरू आफ्नो पाप र अपराधहरूमा मरेका थियौ, तिमीलाई ख्रीष्टले के गर्नुभयो? जीवित पारिदिनु भयो। 2:1 पदलाई पढिदिनुहोस्।
अनि तिमीहरूलाई अर्थात्
अनि तिमीहरूलाई अर्थात्
अपराध र पापहरूमा मरेकाहरूलाई
अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो।
उहाँले जीवित पारिदिनुभयो।
यस कारणले गर्दाखेरि भाइ सबभन्दा पहिला जिउँदो प्राणी हुनुपर्छ है। बहिनी पनि पक्का जिउँदो प्राणी बनेको हुनुपर्छ। कुरो बुझ्नु है त। त्यो जिउँदो चाहिँ के कुरामा हुनुपर्छ? आत्मामा हुनुपर्छ है। किनभने पापले गर्दाखेरि मान्छेको आत्मालाई के बनाइदिएको हुन्छ है? मारिदिएको हुन्छ। मान्छेको आत्मा चाहिँ मरितुल्य हुन्छ पापले गर्दाखेरि। त्यस कारणले गर्दा यो पापमा मरेको अवस्थाबाट चाहिँ भाइ पनि बहिनी पनि के भएको हुनुपर्छ? पक्का जिउँदो भएको हुनुपर्छ। किनभने आदमलाई परमेश्वरले है नाकबाट जीवनको श्वास फुकिदिनु भयो, त्यसपछि आदम चाहिँ के बने अरे? जिउँदो प्राणी बने भन्छ है। त्यतिखेर आदम शरीरमा पनि आत्मा पनि ऊ जिउँदो प्राणी बन्यो भने अब है हाम्रो भाइ बहिनी दुईजनै एउटा पक्का जिउँदो प्राणी भएको हुनुपर्छ। किनभने पापले गर्दाखेरि मान्छेको आत्मा चाहिँ के भएको हुन्छ? मरितुल्य भएको हुन्छ। कुरो बुझ्नु है त। त्यस कारण त यहाँनिर एफिसीको किताबमा हामीले पढ्यौँ, तिमीहरू आफ्नो पाप र अपराधहरूमा मरेका थियौ, ख्रीष्ट येशूले तिमीहरूलाई के गर्नुभयो अरे? जीवित पारिदिनु भयो। पक्का जिउँदो भएको निश्चयता है, पक्का जिउँदो प्राणी चाहिँ हाम्रो भाइ बहिनी दुइटै हुनुपर्छ है। किनभने मान्छेको आत्मा चाहिँ पापले गर्दाखेरि मरेको अवस्था हुन्छ। अनि यो मरेको दशाबाट चाहिँ हरेक मान्छे चाहिँ के गर्नुपर्छ? जिउँदो भएको हुनुपर्छ। किनभने यो कुरा तपाईँले याद गर्नुपर्छ। आज हाम्रो बिचमा कतिजना आफन्त इष्टमित्रहरू तपाईँहरू आउनुभएको छ, तपाईँहरू आज शरीरमा जिउँदो हुनुहुन्छ है, तर पापले गर्दाखेरि आत्मा चाहिँ के भएको अवस्था हुन्छ रे? मरेको अवस्था हुन्छ। यो मरेको दशाबाट जिउँदो तपाईँ चाहिँ पक्का बनेको हुनुपर्छ, किनभने यो पाप यस्तो चिज हो जसले आत्मालाई चाहिँ मान्छेको के गरिदिन्छ? मरेतुल्य बनाइदिन्छ है। त्यस कारणले गर्दा यो पापदेखि है मरेको अवस्थाबाट तपाईँ जिउँदो भएको, जिउँदो बनेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यस कारण त हरेक मान्छे जातिलाई परमेश्वरले पापदेखि पश्चाताप गर, फर्क, बाँच भनेर परमेश्वरले के गर्दै हुनुहुन्छ? आह्वान गरेर बोलाइरहनु भएको छ। इजकेलको किताब 33 अध्यायको 11 पदमा पढिदिनुहोस्, परमेश्वरले है कसरी बोलाइरहेको छ मान्छे जातिलाई। इजकेल 33 अध्याय 11 पदलाई पढिदिनुहोस्। इजकेलको किताब, तिनीहरूलाई भन,
तिनीहरूलाई भन, प्रभु यहोवा भन्नुहुन्छ,
प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम
मेरो जीवनको कसम, दुष्टको मृत्युमा मलाई
चाहिँ दुष्ट मान्छेको मृत्युमा मलाई पटक्कै आनन्द छैन, शान्ति खुसी छैन, बरु
पटक्कै आनन्द छैन, तर बरु दुष्ट आफ्नो चालबाट फर्को
दुष्ट मान्छे आफ्नो चालबाट फर्कोस् र त्यो मान्छे बाँचोस्।
र बाँचो। तिमीहरू फर्क,
तिमीहरू फर्क,
तिमीहरू आफ्नो दुष्ट चालहरूबाट फर्क,
तिमीहरू आफ्नो दुष्ट चालहरूबाट फर्क, किनकि हे इजरायलको घराना तिमीहरू किन मर्छौ?
किनकि हे इजरायलको घराना, तिमीहरू किन मर्छौ?
हेर्नुहोस् त, पापले गर्दाखेरि मान्छेको आत्मा के भएको हुँदो रहेछ? मरेको अवस्था हुने रहेछ, मरेतुल्य है बनेको हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो भाइ भुवन बहिनी, तपाईँहरू दुवैजना पापमा मरेको अवस्थाबाट तपाईँ पक्का जिउँदो भएको हुनुपर्छ है। यदि जिउँदो भएको निश्चयता यदि छैन भने नि यो पवित्र विवाह त तपाईँले गर्नु होला है, तर विवाह पछिको भविष्य चाहिँ के हुन सक्दैन? सफल हुन सक्दैन। कुरो बुझ्नु त? त्यस कारणले गर्दाखेरि परमेश्वरले आदमलाई उसको निम्ति मेल खाने सहयोगी बनाउनु भन्दा पहिला परमेश्वरले आदमलाई जिउँदो प्राणी यो पापदेखि मुक्ति पाएर परमेश्वरले के गर्नुहुन्छ? चाहनुहुन्छ। अनि यो पाप चाहिँ पाप र अपराध भन्ने कुरा मान्छेको जीवनमा कसरी प्रवेश गरे त? कसरी मान्छे चाहिँ पापी ठहरियो? बाइबलले यो कुरा भन्छ, मान्छे जाति चाहिँ संसारमा जन्मेर मान्छेले पाप गरेर मान्छे पापी भएको होइन, तर जन्मदा नै मान्छे पापी भएर संसारमा जन्मेको कारणले गर्दा मान्छेले के गर्न जानेको हुन्छ? पाप गर्न जानेको हुन्छ। कुरो बुझ्नु त? तपाईँहरू म संसारमा जन्मिसकेपछि हामीले पाप गरेर मान्छे पापी हुने होइन, तर जन्मजात मान्छे पापी खाना सिक्नुपर्छ, लगाउन सिक्नुपर्छ, तर मान्छे संसारमा कहलेर संसारमा जन्मिएको हुन्छ। अनि त्यो पापले चाहिँ मान्छेको आत्मा चाहिँ के गरिदिएको हुन्छ? मरेतुल्य बनाइदिन्छ। पापले चाहिँ मान्छेको आत्मालाई है मारिदिन्छ। अनि यो मरेको अवस्थाबाट जिउँदो भएको परमेश्वरले तपाईँलाई चाहनुहुन्छ। किनभने हामी देख्छौँ बाइबलमा हामी पाउँछौँ, भजन सङ्ग्रह 51 अध्यायको 5 पदलाई पढिदिनुहोस्। मान्छे पापी चाहिँ कहाँदेखि है हुँदो रहेछ यो कुरा लेखिएको छ। भजन 51 अध्यायको 5 पदलाई पढिदिनुहोस्।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
र पापमा मेरी आमाले मलाई गर्भधारण गरे।
हेर्नुहोस् है, संसारमा मान्छे जन्मिँदाखेरि मान्छेले कुनै जात लिएर जन्मिँदैन, कुनै धर्म लिएर मान्छे संसारमा जन्मिँदैन, मान्छेले कुनै संस्कार रीतिरिवाज लिएर जन्मिएको हुँदैन। मान्छे संसारमा जन्मिँदाखेरि बाइबल भन्छ पापलाई लिएर जन्मिन्छ है। अनि यशैयाको किताब 48 अध्यायको 8 पदमा पढिदिनुहोस्। साँच्चै मान्छे गर्भदेखि नै के कहलिन्छ अरे? अपराधी कहलिन्छ भनेर अपराधी दुःख दिन थाल्छ है। दुःख भन्ने कुरा, पीडा भन्ने कुरा असल मान्छेले, धर्मी मान्छेले दिँदैन, हो कि होइन भन्नुहोस् त है। आज हाम्रो बिचमा कति तपाईँहरू आमाहरू हुनुहुन्छ, जब गर्भमा जब होइन आज त्यहाँनिर होइन कुनै पनि मान्छे जब बनिन जब सुरु हुन्छ नि, त्यो दिनदेखि आमाले के भोग्नुपर्छ? पीडा भोग्नुपर्छ। त्यो दिनदेखि नै आमाले दुःख भोग्नुपर्छ है। 9 महिनासम्म मृत्यु र जीवनको सङ्घारमा आमा बाँच्नुपर्छ। किनभने प्रभु संसारमा आउनुभयो। मान्छे गर्नु चाहिँ पापदेखि मुक्ति पाउनको लागि, पापको छुटकारा र क्षमा पाउनको लागि आज हामीले प्रभु येशू ख्रीष्टलाई के गर्ने हो? विश्वास गर्ने हो। अनि जतिले प्रभु येशूलाई विश्वास गरेको छ, पापदेखि छुटकारा जसले पाएको छ भने त्यो मान्छे जिउँदो प्राणी बन्न सक्छ, जिउँदो मान्छे त्यो मान्छे बन्न सक्छ है। अनि ती जिउँदो व्यक्तिहरूको बिचमा मात्र के हुन सक्छ? पवित्र विवाह, आदरणीय विवाह हुन सक्छ है। अब भाइ र बहिनी दुवैजना है पक्का पाप र अपराधमा मरेको अवस्थाबाट जिउँदो भएको खण्डमा, मुक्ति उद्धार पापको क्षमा पक्का पाएको खण्डमा अब यहाँहरूलाई मण्डलीले के दिँदैछ? यो विवाह दिइरहेको छ है। स्वतन्त्रपूर्वक मण्डलीले यहाँहरूलाई है यो विवाह यहाँनिर दिन गइरहेको छ। नाम पनि उसले राखे।
तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन।
आदमको लागि मेल खाने सहयोगी पाएन। त्यसपछि
अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निद्रामा पार्नुभयो र तिनी सुते।
परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो, तिनी सुते,
अनि उहाँले तिनका करङहरूमध्ये एउटा लिनुभयो
करङहरूमध्ये एउटालाई लिनुभयो,
र त्यसको ठाउँमा मासु भरिदिनु।
त्यसको ठाउँमा परमेश्वरले मासु भरिदिनु भयो। तल पढ्दै जानुहोस्।
अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो।
परमप्रभु परमेश्वरले करङलाई निकाल्नु भएको थियो, स्त्री बनाउनु भयो, आदम कहाँ ल्याउनु भयो।
अनि आदमले भने, यो त मेरो हाडहरूको हाड र मासुहरूको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएको हो।
आदमले भने हाडहरूको हाड, मासुहरूको मासु हो, ऊ नारी भनिनेछ, नरबाट निकालिएको। 24 पद।
यसै कारण मानिसले आफ्ना बाबु र आफ्ना आमालाई छोड्नेछ तर आफ्नी पत्नीसँग टाँसिनेछ
यसै कारण बाबु र आमालाई छोड्नेछ र आफ्ना पत्नीसँग टाँसिनेछ,
र तिनीहरू एउटै शरीर हुनेछ।
एउटै शरीर हुनेछ। हेर्नुहोस् त, यहाँनिर परमेश्वरले है आदमको लागि मेल खाने कुनै पनि सहयोगी संसारको कुनै पनि प्राणीहरू परमेश्वरले पाउनु भएन है। अनि आदमले सबै जीवित जीवित प्राणीहरूको नाम आफैले राखे हुन्छ, तर उसको लागि मेल खाने के पाएन? सहयोगी पाएन। पाएपछि परमेश्वरले आदम कहाँ है लिएर आउनु भयो। त्यसपछि यहाँनिर आदमले भनेको छ, ऊ चाहिँ मेरो है हाडको हाड, मेरो के हो, मासुको मासु भनेर यहाँनिर भनेको छ। त्यस कारणले गर्दाखेरि आज हामी यहाँनिर देख्छौँ है, यो परमेश्वरको वचन बाइबल है को एउटा सत्यता यहाँनिर लुकेको छ है। धेरैवटा सत्यताहरू छ, त्यसमा एउटा सत्यता चाहिँ यहाँनिर हामी के देख्छौँ भन्दा आदमलाई गहिरो निन्द्रामा पार्नुभयो अनि उनी सुतेको बेलामा परमेश्वरले के निकाल्नु भयो अरे? करङ निकाल्नु भयो। हुन्छ है त। आज तपाईँ र मैले हामी देख्छौँ संसारमा मान्छेलाई अपरेसन गर्ने बेलामा बेहोस बनाउने सुई चाहिँ है संसारमा मान्छेले कसरी आविष्कार गरे, कहाँबाट यो कुरा चाहिँ हैन को चाहिँ मान्छेले पत्ता लगायो भन्दाखेरि यो कुरा बाइबलबाट हैन त्यतिखेरको समयको है बुद्धिजीवी व्यक्तिले है यो कुराको आविष्कार गरे। तपाईँहरूले यो कुरा 1948 आविष्कार भएको अरे के है, मान्छेले बेहोस बनाउने सुई चाहिँ। अनि त्यो बेहोस बनाउने है दबाई बनाउने मान्छे चाहिँ जसको नाम चाहिँ सर जेम्स सिम्पसन भन्ने मान्छेहरू के हो चाहिँ। अनि यो मान्छेले चाहिँ है मान्छेलाई बेहोस बनाउने त्यो हैन दबाई उसले के गर्यो, उसले चाहिँ बनायो, त्यसको उसले चाहिँ आविष्कार गर्यो है। त्यस कारण त अहिले संसारमा मान्छे हेर्नुहोस् त, अपरेसन गर्ने बेला मान्छेलाई घन्टौँ हैन बेहोस बनाएर सजिलैसँग डक्टरले के गर्छ है अपरेसन गर्दछ। नत्र भने पहिला पहिला मान्छे अपरेसन गर्नु पर्यो भने नि 5-6 जना चाहिँ बलियो बलियो भुस्तिक्रे मान्छेहरू चाहिँ लिएर आउनु पर्थ्यो अरे क्या। एउटाले हैन एउटा खुट्टा, अर्कोले अर्को खुट्टा हैन, अर्कोले हात, अर्कोले अर्को हात, अर्कोले टाउको, अर्कोले यसो जिउ। अपरेसन गर्ने बेलामा फत्र्याक फत्र्याक हुने बेलामा हात खुट्टा चलाउनु मान्छेले चलाउँछ। त्यस कारणले गर्दाखेरि त्यतिखेर अपरेसन गर्ने बेलामा नि मान्छेले त्यतिखेर डक्टरले ठुल्ठुला एकदमै बलियो बलियो मान्छे चाहिँ साथमा राख्नु पर्थ्यो अरे क्या, हुन्छ है त। तर पछिबाट चाहिँ है यो बेहोस बनाउने सुईको आविष्कार चाहिँ त्यो डक्टर हैन सर जेम्स सिम्पसन भन्ने मान्छेले कसरी बनायो भन्दाखेरि बाइबलको उत्पत्तिको किताब 2 अध्यायको 21 पदलाई है उसले चाहिँ पढिकन त्यसको आधारमा उसले के गरेको त्यो दबाई त्यो है उसले चाहिँ बनाएको हेर्नुहोस्। त्यस कारण त आज संसारमा धेरैजना मान्छेले बाइबलको परमेश्वरलाई विश्वास गर्दैन, बाइबलको वचनलाई चाहिँ विश्वास गर्दैन, मान्दैन है। तर बाइबलले पत्ता लगाएर हैन बाइबलद्वारा बनिएको चिजहरूलाई चाहिँ मान्छेले के गरेको हुन्छ, मान्छेले त्यसलाई चाहिँ हैन स्वीकारिरहेको हुन्छ, त्यसलाई चाहिँ मान्छेले उपभोग गरिरहेको हुन्छ। यदि तपाईँले है बाइबलको वचनलाई विश्वास गर्नुहुन्न, बाइबलको परमेश्वरलाई तपाईँले विश्वास गर्नुहुन्न भने तपाईँले बेहोस बनाउने बेला तपाईँ सुई नलगाइकन के गर्नुपर्छ, तपाईँ चाहिँ अपरेसन गर्नुपर्छ है। यदि यो यहाँनिर परमेश्वरको वचनमा है यस्तो रहस्यको कुराहरू, यस्तो सत्यताहरू यहाँनिर लुकेको छ। परमेश्वरले आदमलाई अपरेसन गर्नुभयो, गहिरो निन्द्रामा पार्नुभयो, अनि त्यो करङबाट चाहिँ परमेश्वरले आदमको लागि हब्बा बनाउनु भयो, स्त्री बनाइदिनु भयो। अनि त्यसपछि त्यो स्त्रीलाई आदम कहाँ लिएर जाँदाखेरि आदमले भने ऊ मेरो हाडको हाड हो, मेरो मासुको मासु हो है भनेर यहाँनिर के गरे, आदमले चाहिँ यो कुरा स्वीकार गरे। अनि पछि तल गएर अन्तिममा अब मान्छेले चाहिँ आफ्नो बाबु र आमालाई बरु छोड्नेछन् है, तर आफ्नो पत्नीसँग के गर्छ, टाँसिरहन्छ। अब उनीहरू दुई होइन, उनीहरू के हुन् अरे, एक हुन् भनेको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरा याद गर्नुपर्छ, संसारको गणितले चाहिँ 1 + 1 चाहिँ 2 भन्छ है, तर यहाँनिर बाइबलले चाहिँ 1 + 1 चाहिँ के भन्छ, एकै भन्छ फेरि है। हुन्छ त, संसारको गणित हिसाब चाहिँ 1 + 1 जोड्दाखेरि 2 भन्छ है। यस कारणले गर्दा भाइ बहिनीको के पनि हो, सुरक्षा पनि हो। बाइबलले यो कुरा भनेको छ। आउनुहोस् त, तपाईँहरूले यो कुरा बाइबलको खण्डबाट हामीले पढ्नेछौँ। यर्मियाको किताब 31 अध्यायमा आउनुहोस्, त्यहाँनिर लेखिएको छ है, एउटी स्त्रीले एउटा पुरुषलाई के गरेर राखेको छ अरे, घेरेर राखेको छ भन्छ। हेर्नुहोस् है, यहाँनिर आउनुहोस्, यर्मियाको किताब 31 अध्यायमा आउनुहोस्। यर्मियाको किताब 31 अध्याय, ल तपाईँले पढिदिनुहोस्। 31को तपाईँले 22 पद।
हे पछि हट्ने छोरी,
हे पछि हट्ने छोरी,
कहिलेसम्म त यताउता फर्किन्छ,
कहिलेसम्म त यताउता भड्की हिँड्छेस्, किनकि परमप्रभुले
किनकि परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरा सृष्टि गर्नुभएको छ,
भन्छ पृथ्वीमा एउटा नयाँ कुरा सृष्टि गर्नुभएको छ, एउटी स्त्रीले
एउटी स्त्रीले एउटा पुरुषलाई घेरेर राख्नेछ।
एउटा पुरुषलाई घेरेर राख्नेछ। हेर्नुहोस् है, आज भाइ भुवन हैन, बहिनी प्रमिला चाहिँ तपाईँको सहयोगी हो भने अर्को कुरा चाहिँ बहिनी तपाईँको के पनि हो, सुरक्षा पनि हो है। हो, आज बाइबलले स्त्री जातिहरू चाहिँ कमजोर पात्र भनेको बाइबलले यो कुरा लेखेको छ है, तर पुरुषहरूको लागि है आफ्नो हैन श्रीमती, आफ्नो पत्नी चाहिँ के रहेछ, सुरक्षा रहेछ। तर बाइबलले हेर्नुहोस्, स्त्री जाति त पुरुषको के हो रे, सुरक्षा हो, ढाल हो भन्छ है पुरुषको निम्ति चाहिँ। यस कारणले गर्दाखेरि आज हेर्नुहोस्, भाइको निम्ति बहिनी के रहेछ, सुरक्षा रहेछ है। भाइको चाहिँ निम्ति बहिनी के हो है, सहयोगी हो। अनि परमेश्वरले भन्नुभयो, आदम तिमी एक्लो रहन असल छैन है। अब परमेश्वरले है आदमको लागि परमेश्वरले हब्बा तयार पार्नुभयो भने अब सबभन्दा पहिलो कुरा है, यो विवाह भन्ने कुरा नि परमेश्वरले नै सुरु गर्नुभएको, परमेश्वरले बनाइदिनु भएको नियम हो, परमेश्वरको योजना हो।
भनेपछि तिमी एक्लो रहन असल छैन, तिम्रो लागि अब म के गर्छु, सहयोगी बनाउने छु। भनेपछि सबभन्दा पहिलो कुरा यो विवाहले चाहिँ केलाई देखाउँछ भन्दा है, एउटा सङ्गतिलाई चाहिँ के गर्छ यसले झल्काउँछ। किनभने प्रभुको वचन बाइबलले पनि भन्छ, जहाँ दुई या तीनजना मेरो नाउँमा भेला हुन्छ उनीहरूको बिचमा को हुन्छ रे, म हुन्छु भनेको छु है। किन आदमको लागि परमेश्वर हव्वा परमेश्वरले बनाइदिनु भयो त है? आदम र हव्वाको विवाह परमेश्वर आफैले गरिदिनु भयो है। किनभने यो विवाह परमेश्वरले गरिदिनुको पहिलो उद्देश्य चाहिँ के को लागि रहेछ? उपस्थिति हुन्छ। त्यसकारण त बाइबलमा उपदेशक किताबले हुन्छ नि हैन, दुई एक भन्दा दुई असल हो, दुई भन्दा तीन हो हैन। अनि तीन पोयाले बाटेको डोरी चाहिँ के हुन्छ अरे, बलियो हुन्छ। त्यो तीन पोयाले चाहिँ केलाई देखाउँछ भन्दा एक पोयाले भाइलाई, दुईले चाहिँ बहिनीलाई, तेस्रो चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाउँछ। हुन्छ है त। अब यहाँहरूको जीवनमा हैन यो विवाहले चाहिँ सबभन्दा पहिलो कुरा एउटा सङ्गतिलाई चाहिँ के गर्छ है, सुरुवात गरेको हुन्छ। सङ्गति है सुरु हुन्छ विवाह पछिको जीवन चाहिँ। आउनुहोस् यहाँनिर उपदेशकको किताबमा हामी पाउँछौँ। आउनुहोस् त, उपदेशकको पुस्तकमा यो कुरा हामी पाउँछौँ। उपदेशकको किताब तपाईँहरू मैले यहाँनिर उपदेशक 4 अध्यायमा आउनुहोस्। 4 अध्यायको तपाईँले 9 पददेखि पढ्दै जानुहोस्।
एकजना भन्दा दुईजना असल हो, किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउँछन्,
एकजना भन्दा दुईजना असल हो, किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउँछन्।
किनकि तिनीहरू लोटे भने एउटाले आफ्नो साथीलाई उठाउनेछ,
किनकि लोटे भने एउटाले आफ्नो साथीलाई उठाउनेछ, हाय त्यसलाई जो लोट्दा हुँदै एक्लै हुन्छ,
तर हाय त्यसलाई जो लोट्दा हुँदै एक्लै हुन्छ, किनभने त्यसलाई उठाउने अर्को कोही हुँदैन।
त्यसलाई अर्को कोही पनि हुँदैन। अनि फेरि
फेरि दुईजना सँगै सुते भने तिनीहरू न्याना हुन्छन्, तर एक्लो भएर एकैजना कसरी न्यानो हुन सक्छ?
सँगै सुत्यो भने न्याना हुन्छन्, एक्लो भएर कसरी न्यानो हुन सक्छ? 12 पद।
अनि कसैले एकजनालाई जित्यो भने दुईजनाले त्यसको सामना गर्नेछ, अनि तीन पायाले बाटेको डोरी
जित्यो भने सामना गर्नेछन्, तीन पोयाले बाटेको डोरी चाँडै चुँडिँदैन।
चाँडै चुडिँदैन।
हेर्नुहोस् है, यो तीन पोयाले चाहिँ एउटा पोया भाइलाई, दोस्रो पोया चाहिँ बहिनीलाई, तेस्रो पोया चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाउँछ है। यस कारणले गर्दा वैवाहिक जीवनको है सुरुवातबाट चाहिँ अर्को के पनि सुरु हुन्छ, सङ्गति पनि सुरु हुन्छ है। किनभने आजदेखि भाइ र बहिनी चाहिँ एउटा के बन्दै हुनुहुन्छ, परिवार बनिरहनु, एउटा घर बनिरहनु भएको छ है। अनि यो घर हैन, यो परिवार आजदेखि त यहाँहरू बन्दै हुनुहुन्छ नि, अब यो घर यो परिवारभित्र चाहिँ सधैँभरि परमेश्वरले के गरेको हुनुपर्छ, बास गरेको हुनुपर्छ है। भाइले पनि बहिनीले पनि परमेश्वरलाई हैन बीचमा राखेर है मध्यस्थकर्ता बनाएर एक दोस्रोलाई के गर्नुपर्छ, प्रेम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो कुरा याद गर्नुपर्छ है। वैवाहिक जीवन जब सुरु हुन्छ त्यो दिनदेखि तपाईँहरूको बिचमा के पनि हुन्छ, एउटा पारिवारिक सङ्गति पनि सुरु हुन्छ। परिवार तपाईँहरू आजदेखि बनिरहनु भएको छ। अनि प्रभुको वचन बाइबलले भन्छ, जहाँ दुई या तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म पनि हुन्छु। त्यस कारणले गर्दाखेरि अब सधैँभरि अब यो पारिवारिक जीवनलाई, यो वैवाहिक जीवनलाई चाहिँ सुखमय राख्नको लागि अब परमेश्वरले के गरेको हुनुपर्छ है, तपाईँहरूको बिचमा चाहिँ बास गरेको हुनुपर्छ, राज्य गरेको हुनुपर्छ। त्यस कारण त बाइबलमा भजन सङ्ग्रह भजनकारले म मेरो परमेश्वरलाई सधैँ आफ्नो सामु के गर्छु, राख्नेछु भन्छ नि भजनकारले। आउनुहोस् त, भजन सङ्ग्रहको किताबमा यो कुरा लेखिएको छ। भजन सङ्ग्रहको किताब तपाईँले पढिदिनुहोस्। भजन सङ्ग्रह कृपया आउनुहोस्, 16 अध्याय, भजन सङ्ग्रह 16 अध्यायको 8 पदलाई कृपया पढिदिनुहोस्। भजन 16 को 8 पद।
मैले परमप्रभुलाई
अनि मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु,
सधैँ आफ्नो सामु राखेको छु, उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ,
उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छैन।
यसैले म डगमगाउने छैन।
हेर्नुहोस् त है, अब भाइ र बहिनीले सधैँभरि परमेश्वरलाई चाहिँ आफ्नो दाहिने हातपट्टि है, परमेश्वरलाई सधैँ आफ्नो सामने के गर्नुपर्छ? राखेको हुनुपर्छ। यदि तपाईँहरूको परिवारभित्र परमेश्वर तपाईँहरूको बिचमा हुनु भएन भने यो परिवार के हुन सक्दैन है, सुखमय बन्न सक्दैन, यो परिवार चाहिँ असल हैन सफल बन्न पनि सक्दैन। त्यस कारणले गर्दाखेरि है परमेश्वरले आदमलाई तिम्रो लागि म एउटा मेलखाने सहयोगी बनाउने छु है। पछि परमेश्वरले बनाइदिनु भयो है, परमेश्वरले सहयोगी बनाएर आदम र हव्वाको परमेश्वरले विवाह गरिदिनु भयो है। किनभने त्यो दिनदेखि अब के भयो? सङ्गति पनि सुरु भयो है, आदम हव्वा परमेश्वर हैन। अनि पारिवारिक जीवनद्वारा परमेश्वरको महिमा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आजदेखि भाइ र बहिनी है एउटा परिवार बनिरहनु भएको छ है। अब कस्तो खालको परिवार, कस्तो किसिमको घर बनेको परमेश्वरले चाहनुहुन्छ त है? परमेश्वरले कस्तो किसिमको घर तपाईँहरूलाई बनेको चाहनुहुन्छ है? अब ती घरहरूको विषयमा हामी एक दुईवटा उदाहरण हामी हेरौँ। आउनुहोस् त, तपाईँहरूले सबभन्दा पहिलो कुरा हामी देखौँ तपाईँहरूको घर अब कस्तो किसिमको घर बनेको परमेश्वरले चाहनुहुन्छ। आउनुहोस् लुका सुसमाचार किताबमा आउनुहोस्। पहिला लुका सुसमाचारको किताब, लुका सुसमाचार लुका सुसमाचार 19 अध्याय आउनुहोस्। लुका सुसमाचार 19 अध्यायको तपाईँले पढिदिनुहोस्, 4 र 5 पदलाई पहिला पढिदिनुहोस्।
अनि तिनी अघि दगुरे
यहाँनिर जक्कै र हैन परमेश्वरको बीचको यहाँनिर भेट वार्ताको विषयमा हामी पाउँछौँ। अनि तिनी अघि दगुरे भन्दा जक्कै भन्ने मान्छे अब अघि दगुरे हैन,
र उहाँलाई हेर्न एउटा नेभाराको रुखमा चढे,
प्रभुलाई हेर्न एउटा नेभाराको रुखमाथि चढे,
किनकि त्यही बाटो भएर
किनकि त्यही बाटो भएर उहाँ जानु परेको थियो।
उहाँ जानु परेको थियो। अनि जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई
येशू त्यस ठाउँमा आउनुभयो, माथितिर हेर्नुभयो र तिनलाई
भन्नुभयो, जक्कै, छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ।
भन्नुभयो, जक्कै ओर्ल, आज म तिम्रो घरमा के गर्नुपर्छ? बस्नुपर्छ। यस कारणले गर्दा हाम्रो भाइ बहिनीको आजबाट के सुरु भएको छ? घर सुरु हुँदैछ। अब तपाईँहरूको घरभित्र चाहिँ को बस्नुपर्छ? परमेश्वर बसेको हुनुपर्छ। परमेश्वरसँगको सङ्गति चाहिँ तपाईँहरूको हुनुपर्छ है। यस कारणले गर्दा सबभन्दा पहिलो कुरा यो जक्कैको घरलाई चाहिँ एउटा सङ्गतिको घर पनि भन्न सकिन्छ है, प्रभुसँगको सङ्गतिको घर है। यस कारणले गर्दाखेरि भाइ र बहिनीले हैन यहाँनिर भन्दैछ जक्कैलाई, जक्कै आजदेखि म है, आज म तिम्रो घरमा के गर्नुपर्छ? बस्नुपर्छ है। अब त्यो घरमा गएर परमेश्वरले के गर्नुभयो त? जक्कैसँग सङ्गति गर्नुभयो है। किनभने है सबभन्दा पहिलो कुरा यो सङ्गतिको घर चाहिँ तपाईँको घर हुनुपर्छ, जुन घरमा परमेश्वरले के गर्नुपर्छ? बास गरेको हुनुपर्छ, परमेश्वरले राज्य गरेको हुनुपर्छ। अनि मात्र तपाईँहरूको परिवार चाहिँ है एउटा आशिषित परिवार बन्न सक्छ। अब दोस्रो कुरा तपाईँहरूले 19 अध्यायको तपाईँले पढिदिनुहोस् 9 पदलाई, 19:9।
अनि येशूले तिनलाई भन्नुभयो,
अनि येशूले तिनलाई भन्नुभयो जक्कैलाई,
आज यस घरमा मुक्ति आएको छ,
आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमको छोरा हुन् है।
किनकि यिनी पनि अब्राहमका छोरा हुन्।
आज यो घरले के पाएको छ? मुक्ति पाएको छ। हाम्रो भाइ र बहिनीको घर तपाईँहरूको एउटा मुक्तिको घर बन्नुपर्छ, ताकि तपाईँको घरमा आएको मान्छेहरूले, तपाईँको घर परिवारमा कोही मान्छे तपाईँलाई भेटघाट गर्न जब आउँछन्, उनीहरूले मुक्ति पाएर के गरेको हुनुपर्छ? फर्केको हुनुपर्छ। पहिला त तपाईँहरू आफै पक्का मुक्तिको निश्चयता पाएको हुनुपर्छ।
घर है मा चाहिँ के आएको छ? मुक्ति आएको छ। पहिलो कुरा सङ्गतिको घर हुनुपर्छ भने दोस्रो मुक्तिको घर हुनुपर्छ है। आज हामी अगाडि नै विवाह गरिसकेका हाम्रा है पुरानो दाम्पत्य जोडीहरू तपाईँहरू हुनुहुन्छ है। आज तपाईँ र मेरो घर के मुक्तिको घर बनेको छ? तपाईँ र मेरो घर सङ्गतिको घर बनेको छ है? आज तपाईँ र मेरो घर कस्तो छ? हामीले हैन पहिला हैन अगाडि नै विवाह गरिसकेकाहरूले पनि आफ्नो घरलाई चेक गर्नुपर्छ, आफ्नो परिवारलाई तपाईँले चेक गर्नुपर्छ है। यो ठाउँमा आएर है मात्रै तपाईँहरूमा यहाँदेखि मिठो मिठो खानेकुरा खाएर फर्केर गएर फाइदा हुँदैन। आज हाम्रो घरको अवस्था पनि हामीले यहाँबाट चेक गरेर जानुपर्छ है। हाम्रो घर मुक्तिको घर बनेको छ कि छैन? तपाईँ र मेरो घर चाहिँ सङ्गतिको घर बनेको छ कि छैन? हाम्रो घर परिवारभित्र बिहान बेलुकी पारिवारिक सङ्गति परमेश्वरले बास गरेको घर हाम्रो घर बनेको छ कि कतै शैतानले हैन डाकुहरूले ओडार बनाएको अवस्था छैन तपाईँ घरलाई है? यस कारणले गर्दाखेरि हेर्नुहोस् है, यो दोस्रो कुरा मुक्तिको घर हुनुपर्छ। अब तेस्रो कुरा बाइबलले के को घर चाहिँ हुनुपर्छ त? कस्तो किसिमको घर बनेको चाहनुहुन्छ? यूहन्ना सुसमाचार 12 अध्यायमा आउनुहोस्, यहाँनिर अर्को घर हामी देख्छौँ, हुन्छ है त। यूहन्ना सुसमाचारको किताब 12 अध्यायमा आउनुहोस् त। 12 अध्यायको कृपया तपाईँले पढिदिनुहोस्, 3 पदलाई पढिदिनुहोस्। यूहन्ना 12 को 3 पद।
तब मरियमले एक माना साह्रै किमती जटामसीको सुगन्धित तेल
तब मरियमले एक माना साह्रै किम्मती जटामसीको सुगन्धित तेल यो सुवासना भन्ने कुरा नि यो परिवारबाट एउटा सुसमाचार हैन सुनेर प्रभुलाई पाउने कारण बन्नुपर्छ है। अनि हाम्रै जतिजना हैन हाम्रो घर परिवार बनिसकेकाहरू छन् पुराना, अब हामीले पनि यो कुरा याद गर्नुपर्छ, तपाईँ र मेरो घर सुसमाचार घर बनेको छ, तपाईँ र मेरो घर मुक्तिको घर बनेको छ, तपाईँ र मेरो घर चाहिँ सङ्गतिको घर बनेको छ है। आज हाम्रो घर कस्तो छ, कसरी हाम्रो पारिवारिक जीवन बितिरहेको छ है। यस कारणले गर्दाखेरि है यो घरलाई चाहिँ हामीले सुसमाचारको घर भन्न सकिन्छ। आज यस्तो घर बनेको परमेश्वरले चाहनुहुन्छ। अब बाइबलमा अर्को घर हेरौँ, चौथो कुरा मर्कुसको किताबमा आउनुहोस्। त्यो घर चाहिँ कस्तो खालको घर भन्ने हामी पाउँछौँ। मर्कुसको किताबमा आउनुहोस्, मर्कुसको किताब 5 अध्यायमा आउनुहोस्। मर्कुस 5 अध्यायको तपाईँले 18, 19, 20 पदलाई पढिदिनुहोस्। 18, 19, 20 पद।
अनि जब उहाँ डुङ्गामा पस्नुभयो
अनि जब उहाँ डुङ्गामा पस्नुभयो,
तब त्यो दुष्ट आत्मा लागेको मान्छे
त्यो दुष्ट आत्मा लागेर पनि त्यो निको भएको मान्छेले
तपाईँसँग रहन पाऊँ भनी
प्रभु येशूलाई भन्नुभयो, तपाईँसँगै रहन पाऊँ प्रभु।
उहाँलाई बिन्ती गर्यो।
प्रभुलाई बिन्ती गर्यो, तरै पनि
तरै पनि येशूले त्यसलाई अनुमति दिनुभयो।
येशूले त्यो मान्छेलाई अनुमति दिनु भएन।
तर त्यसलाई भन्नुभयो, घरमा आफ्ना मानिसहरू कहाँ जाऊ
त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा आफ्नो मानिसहरू कहाँ जाऊ,
र प्रभुले तिम्रा निम्ति
प्रभुले तिम्रा निम्ति
कति ठुला ठुला कामहरू गर्नुभयो र तिमीप्रति कस्तो दया देखाउनुभयो
ठुला ठुला कामहरू देखाउनु भयो, कस्तो दया देखाउनु भयो, सो तिमीहरूलाई बताइदेऊ।
सो तिमीहरूलाई बताइदेऊ।
अनि
अनि त्यो हिँड्यो र येशूले त्यसका निम्ति
त्यो मान्छे हिँड्यो। येशूले त्यो मान्छेको निम्ति कति ठुला ठुला कामहरू गर्नुभएको थियो, सो कुरा डेकापोलिस सहरमा प्रचार गर्न थाल्यो।
कति ठुला ठुला कामहरू गर्नुभएको थियो सो कुरा डेकापोलिसमा प्रचार हुन थाल्यो। अनि सबैजना छक्क परे।
सबैजना छक्क परे। हेर्नुहोस् है, यो दुष्ट आत्माबाट निको भएको मान्छेले प्रभुलाई बिन्ती गर्छ, प्रभु तपाईँसँगै रहन पाऊँ, तपाईँसँगै हिँड्न पाऊँ भनेर त्यो मान्छेले के गर्दैछ? प्रभुलाई बिन्ती गरिरहेको छ। तर प्रभुले त्यसै त्यो मान्छे गयो आफ्नो घरमा, त्यहाँदेखि ऊ डेकापोलिस भन्ने ठाउँ प्रचार। डेकापोलिस अर्थ हुन्छ 10वटा सहर भनिन्छ। 10वटा है मान्छेलाई, 10वटा परिवारलाई, 10वटा घर, 10वटा गाउँ होइन, तर यो मान्छेले त 10वटा सहरलाई प्रचार गर्यो। भनेपछि आज यो मान्छेले हेर्नुहोस् है, यो मान्छेको घर चाहिँ एउटा गवाईको घर। आज तपाईँ मेरो घर एउटा गवाईको घर बन्नुपर्छ है। आज हाम्रो भाइ र बहिनीको घर है, तपाईँहरूको घर एउटा गवाईको घर हुनुपर्छ। एउटा है तपाईँहरू मैले यहाँनिर हामी सङ्गतिको घर हुनुपर्ने छ है, एकदम मुक्तिको घर हुनुपर्ने छ है, सुसमाचारको घर हुनुपर्ने छ, अनि घर हुनुपर्ने छ। धार्मिक घर है बन्नको लागि भाइ र बहिनीले सधैँभरि परमेश्वरलाई आफ्नो केमा राख्नुपर्छ? सामुन्ने राख्नुपर्छ है। प्रभु तपाईँहरूको सामने हुनु भएन, तपाईँहरूको साथमा हुनु भएन भने तपाईँको घर धर्मी मान्छे घर बन्न सक्दैन, दुष्टको घर बन्न पुग्छ है। अनि दुष्टको घरमाथि के आउँछ अरे? श्राप आउँछ। यस कारणले गर्दा श्रापित घर बनेको परमेश्वरले चाहनुहुन्न, एउटा आशिषित घर, आशिषित परिवार बनेको परमेश्वरले चाहनुहुन्छ। अब यसको निम्ति लागि भाइ
आमाको रहल भाग थियो।
आत्माको रहल भाग थियो, अनि
अनि किन त्यस एउटैलाई मात्र, किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ, यसकारण आफ्नो आत्माको विषयमा होसियार हौ र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्।
मात्र, किनकि ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ, अनि होसियार बस पत्नीसित। हेर्नुहोस् है, कसैले पनि आफ्नो जवानीको पत्नीसित, जवानीको होइन पतिसँग है एक आपसमा के गर्नु हुँदैन, विश्वासघात भन्ने कुरा हुनु हुँदैन है, सम्बन्ध विच्छेद भन्ने कुरा हुनु हुँदैन। किनभने बाइबलले है सम्बन्ध विच्छेद परमेश्वरको वचन बाइबलले अनुमति दिँदैन है। किनभने परमेश्वर के हुनुहुन्छ? साक्षी हुनुहुन्छ तपाईँहरूको बिचमा। त्यस कारण यहाँनिर भन्दैछ, तिमीले आफ्नो जवानीको पत्नीसित विश्वासघात पत्नीलाई बाइबल मृत्युले बाहेक के नगरोस् है।
परिवार बनाउनुपर्छ है। अब यस्तो घर बनाउनुहोस्। अब हामीले के गर्नुपर्छ, भाइ बहिनीले प्रार्थना गरिदिनुपर्छ। अनि हामी अगाडि बढ्न विवाह गरिसकेका छौँ। हामीले पनि घर है, हाम्रो पनि धर्मी जनको घर जस्तै एउटा आशिषित घर है आज बनेको चाहिँ परमेश्वर के गर्नुहुनेछ, चाहनुहुनेछ। प्रभुले आफ्नो वचनमा आशिष दिएको।
तपाईँ प्रार्थना गर्नेछौँ। वचनको रक्षाको लागि भाइ कमल प्रार्थना गर्नु।